नारायणगढमा वटसावित्री पर्व मनाइँदै। वटसावित्री पर्वको अवसरमा आज चितवनको नारायणगढमा यहाँका महिलाहरूले धुमधामका साथ बर र पिपलको श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरी पतिको दीर्घ जीवन र सुस्वास्थ्यको कामना गर्दै वटसावित्री पर्व मनाउँदैछन्। विशेष गरी मिथिलाका नारीहरूले मनाउने यो पर्व नारायणगढमा पनि सो क्षेत्रबाट प्रतिनिधित्व गर्ने उल्लेख्य संख्यामा रहेका र यहाँका पहाडी समुदायले पनि हर्षोल्लासले पर्व मनाउन साथ दिएसँगै यहाँ यस पर्वको रौनक बढेको छ। भरतपुर महानगरपालिका 10 की प्रीति श्रीवास्तवले जेठको आमावस्याका दिन मनाइने यस पर्व विवाहित महिलाहरूको निकै महत्त्वपूर्ण दिन रहेको बताउनुभयो। उहाँले यसको बारेमा भन्नुभयो, भगवान सावित्रीले तपस्या गरी आफ्नो श्रीमानलाई यमराजबाट पनि फिर्ता लिएर आउनुभएको थियो। त्यसैको सम्झनामा आफ्नो श्रीमानको पनि दीर्घ जीवन होस् भनी हामी यो पर्व मनाउँछौँ। उहाँले थप्नुभयो, यमराज आउनुभन्दा पहिले नै श्रीमानको आयु लामो होस्, कुनै पनि कष्ट दुःख नहोस् भनेर हामीले यो व्रत बसेका हौँ। बर र पिपलको रुख आफूले सके जति धागो फेरो लगाएर पूजा सम्पन्न गरी बाँसबाट बनेको पंखाले श्रीमानलाई हम्केर श्रीमानको हातबाट पानी खाएर मात्र व्रत सम्पन्न हुने उहाँले बताउनुभयो।
यो चाड मनाउनलाई सदा सुहागिन हुन्छ, राम्रो हुन्छ, पतिलाई मनाउँछ। यो बिहानदेखि गर्नुपर्छ।
नारायणगढकी सुनिता गुप्ताले वटसावित्री पर्व आफूहरूको महान चाड भएको बताउनुभयो। उहाँले बिहानैदेखि यहाँ आएर बर र पिपलको 108 फेरी लगाई पूजा आराधना गरेको बताउनुभयो। श्रीमानको भलाइको लागि यस चाडले विशेष महत्त्व राख्ने उहाँको भनाइ थियो। नारायणगढकै पिङ्की गुप्ता पनि आफ्नो श्रीमानको लामो आयु र कुशलताको कामना गर्दै यो चाड मनाउन आएको बताउनुहुन्छ। बर र पिपलको फेद बाँसबाट निर्मित पंखा लगायत सम्पूर्ण श्रृङ्गारका सामग्रीहरूले पूजा गरिने उहाँको भनाइ थियो। उहाँले यस चाडलाई महिलाहरूको मात्र भए पनि पुरुषहरूको पनि उत्तिकै भूमिका साथ र सहयोग हुने बताउनुभयो। आज दिनभरि व्रत बसी चोखो खाएर श्रीमानलाई पंखाले हम्कँदै खुवाई भोलि मात्र व्रत सकिने उहाँले बताउनुभयो।
बेनाले त्यो ह्यान्ड फ्यान लाग्छ, अनि पूजाको सामग्री लाग्छ, मेकअपको पुरै सामान लाग्छ, बुढोको कपडा, आफ्नो कपडा चढाउने, यहाँ 108 चोटि फेरि लाउने, अनि नाकदेखि यहाँसम्म सिन्दुर लाउने, पुरै एकदम दुलहन जस्तै सजेर आउने अनि पूजासुजा गर्ने। पुरुषहरूले नि मान्छन्, तर पूजासुजा यस्तो चाहिँ गर्दैन के, बुढीप्रति माया हुन्छ नि त। अब हामीहरू आफ्नो बुढाको लागि लामो आयुको लागि गरे, तर बुढाहरू नि कति हुन्छ नि कि मेरो बुढीको नि आयु लामो होस् भनेर बुढाहरूले नि मान्छन्।
रत्ननगर 8 भानुचोकी सरस्वती पौडेलले शनि जयन्ती तथा वट सावित्रीको अवसरमा आफ्नो जन्मदिन पनि परेको हुँदा यहाँ पूजा गर्न पाउँदा निकै खुसी लागेको बताउनुभयो। राम्रो उद्देश्य बोकेको चाड कुनै समुदाय विशेष भन्दा पनि सबैले मनाउँदा शुभ फल प्राप्त हुने उहाँको भनाइ थियो। उहाँले तराई मूलका दिदीबहिनीहरूसँग मिसिएर पूजा गर्न पाउँदा निकै गर्व लागेको बताउनुभयो। तराई समुदाय सेवा समिति नारायणगढका उपसचिव सञ्जय कुमार मिश्रले यो चाड खास गरी बर र पिपलको पूजा गरेर मनाइने बताउनुभयो। महिलाहरूले पतिको दीर्घ जीवनको कामनाका साथ यो पर्वले विशेष महत्त्व राख्ने भन्दै उहाँले नयाँ विवाहित जोडीहरूले यस पर्वमा सँगै बसेर पनि पूजा गर्ने गरेको जानकारी दिनुभयो। चितवनमा आजकल तराईसँगै अन्य समुदायले पनि यो चाड मनाउने गरेको उहाँको भनाइ छ।
त्यो फलफुल लिएर आउँछौँ अनि धागोले बर पिपललाई तपाईँको अब घुमेर परिक्रमा गरेर उ गर्छौँ। अनि त्यसपछि तपाईँको घरमा गएर त्यो नुनिलो पदार्थ खाँदैन, त्यो मिठो मिठो चिज अब खिर पुरी जस्तो सामान बनाएर खान्छ। त्यसपछि त्यही हो, त्यो त्यति खास गरी ठुलो यो हुन्न, यो मिठो सामान खायो, नुनिलो पदार्थ खाँदैन, मिठो सामान खाएर फेरि भोलिबाट भोलि बिहानै व्रत तोडिन्छ।